येशू आउनुभएको क्रिस्तानी धर्म स्थापित गर्नुको लागि होइन, तर राज्य ल्याउनुको लागि उहाँ आउनुभएको हो। राज्य जसै चेन्ज हुन्छ नि, राजा पनि चेन्ज हुन्छ। राजा जसै चेन्ज हुन्छ नि, कानुन पनि चेन्ज हुन्छ। कानुन जसै चेन्ज हुन्छ नि, तपाईँ र मेरो व्यवहारिक कुरोहरू पनि चेन्ज भइरहेको हुन्छ। तर उहाँको राज्यलाई तपाईँ र मेरो हृदयमा ल्याउनुको लागि चाहिँ बारम्बार प्रार्थना गरिराख्नु भएको होस्। त्यही भएर यीशुले भन्नुभयो, तपाईँको राज्य आओस्। याद गर्नुभएको होस्, जुन राजा जस्तो राजाले देश चलाउँछ नि, देश त्यसरी जान्छ। तपाईँको राजा को छ, कसलाई तपाईँले चलाउन दिनुभएको छ, तपाईँको जीवन त्यसरी नै डोरिने हो। ल म सँगसँगै आज एउटा नारा लगाउनुहोस्। ल, आजको दिन म आजको वचनलाई स्वीकार गर्नेछु। फेरि पनि आजको दिन म आजको वचनलाई स्वीकार गर्नेछु। ल, आज हामीले हाम्रो बिचमा हाम्रो बहिनीलाई पनि हामीले पाएको छौँ, जो न्यू हेम्पसरबाट भर्खरै मात्र सर्नुभएको छ। अनि बहिनीको लागि पनि उहाँहरूको परिवार नै हुनुहुन्छ, तर पनि जस म विश्वास गर्छु बहिनीको जीवनबाट उहाँहरूको परिवारमा परमेश्वरले ठुलो एउटा ढोका खोल्दै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गरिरहेको छु। अनि तपाईँ चाहिँ त्यो परिवारको लागि एउटा विशेष ढोका हुनुहुन्छ, जस कारणले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ त्यो परिवारको हृदयमा बास गर्न अनि पस्न चाहिराख्नु भएको छ। सो होम चर्च हामी यसरी नै वृद्धि भइरहेको छौँ, बढिरहेको छौँ। अनि तपाईँलाई हामी एकदम धेरै होम चर्च परिवार स्वागत भन्न चाहन्छौँ। अनि आउने दिनहरूमा हामी यसरी नै गफ गर्दै, बातचित गर्दै, हामी एक आपसमा चिनजान गर्दै जानेछौँ। तर आजको लागि चाहिँ आउन हामी होम चर्च परिवार हामी बहिनीको लागि पनि एकचोटि ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ। उहाँसँग सानो नानी पनि हुनुहुन्छ अनि अरू परिवार पनि हुनुहुन्छ, तर परमेश्वरले उहाँहरूको जीवनमा काम गरिराख्नु भएको छ। ल, अस्तिको हप्ता हामीले किङडम कल्चर भन्ने विषयलाई अलिकति हामीले हेऱ्यौँ। अनि कतिजनाले त्यो वचनलाई मिस गर्नुभएको छ भनेदेखिलाई युट्युबमा त्यो वचन अघि मात्रै 1 बजी या 2 बजी आइसकेको छ, अहिले युट्युब चेक नगर्नुहोस्। तर अस्तिको हप्ता हामीले किङडम कल्चर भन्ने सिरिज हामीले थालिरहेको छौँ, जुन चाहिँ हाम्रो जीवनमा एकदम धेरै लागु हुनुपर्ने कुराहरू छ। तर आज चाहिँ हामी किङडम कल्चर सँगसँगै, किङडम कल्चर भनेको चाहिँ स्वर्गीय संस्कृति, अनि स्वर्गीयको संस्कृतिलाई बुझ्नु छ भने आज चाहिँ हामीले स्वर्गीय राज्यलाई बुझ्नुपर्छ फर्स्ट, है त। तपाईँ र मैले अमेरिकन कल्चर बुझ्नु छ भनेदेखिलाई होइन, अमेरिका राज्य कस्तो राज्य हो भन्ने कुरो बुझ्नु पर्यो नि अगाडि। त्यस्तै नै परमेश्वरको संस्कृतिलाई, स्वर्गीयको संस्कृतिलाई तपाईँ र मैले बुझ्नु छ भनेदेखिलाई चाहिँ स्वर्गीय राज्य कस्तो छ भन्ने कुरोलाई आज हामी बुझ्न लागिरहेको छौँ। अस्तिको हप्ता अलिकति म तपाईँलाई रिकल गराउँदैछु अनि अब हामी the kingdom of God भन्ने विषयलाई हेरिरहेको छौँ। अस्तिको हप्ता मैले के भन्दै थिएँ भनेदेखिलाई हामी सबै नेपाली आफ्नो संस्कृति बोकेर आएको नि होइन, हाम्रो परिवारको आफ्नै संस्कृति हुन्छ होइन। ठुलो बडा आयो भने ए खुट्टा ढोक भनेर ड्याङ्गै ढोक्ने त्यो परिवारको संस्कृतिहरू होइन। अनि टिका लगाउने विभिन्न संस्कृतिबाट हामी आफू हुर्केर आएको छौँ। हाम्रो हिन्दू परम्परा आफ्नै संस्कृति छ होइन, हाम्रो आफ्नै संस्कृति परम्परा अनुसार राईको आफ्नै ड्रेस हुन्छ, तामाङको आफ्नै ड्रेस हुन्छ, गुरुङको आफ्नै ड्रेस हुन्छ। त्यो के हो त? संस्कृतिहरू हो। हामी प्रभु येशूमा आउनुभन्दा अगाडि हामी विभिन्न हुन्छ नि, तपाईँको लास्ट नेम, तपाईँको लास्ट थर अनुसारको संस्कृतिमा हामी हुर्क्यौँ होइन। अब यदि कोही बाहुन छ भनेदेखिलाई पुराण पढाउने कुरोहरू छ, पूजाहरू गर्ने कुरो, त्यो हाम्रो संस्कृति। प्रभु येशूमा आउनुभन्दा अगाडि हामी त्यस्तो संस्कृतिमा हुर्केर आएको मान्छे, अनि हाम्रो आफ्नै परिवारको संस्कृति, अनि प्रभु येशूमा आउँदाखेरि पनि कता कता त्यो संस्कृति हामीलाई कता कता मन परिरहेको हुन्छ। अनि जान अन्जान हामीले प्रभु येशूमा आइसके पछाडि पनि प्रभु येशूमा आउँदाखेरि चाहिँ हामी स्वर्गको संस्कृति बोकेर आउनुपर्ने होइन, स्वर्गको त्यो कल्चरलाई लिएर आउनुपर्ने। तर त्यो थाहा नभएको कारणले गर्दाखेरि हामीलाई पहिलाकै पुरानो कता कता हामीले हाम्रो जीवनमा लिएर आइरहेको हुन्छौँ। प्रभु येशूलाई ग्रहण गर्ने बित्तिकै हाम्रो हृदय परिवर्तन हुन्छ, तर हाम्रो दिमागहरू चाहिँ पहिलाकै पहिलाकै ठिक थियो भन्ने खालको टाइपको भइरहेको हुन्छ नि कहिलेकाहीँ होइन। त्यो संस्कृतिहरू बोकेर हामीले लिएर आइरहेको हुन्छौँ। तर जसै हामी यो वचनलाई सुनिरहेको हुन्छौँ, हामी चाहिँ अब वान्स प्रभु येशूलाई ग्रहण गरिसके पछाडि चाहिँ हामी संसारको होइन, हामी चाहिँ कहाँको हो त? स्वर्गीयको हो। अनि यदि हामी स्वर्गीयको हो भनेदेखिलाई स्वर्गीयको कल्चर हामीले बुझ्नु पर्यो नि।
स्वर्गमा कस्तो खालको कुराहरू छ, कस्तो खालको परम्पराहरू छ, हामीले त्यो कुरो बुझ्नु पर्यो होइन। संसारको हामी हो भनेदेखिलाई संसारको जस्तो हामीले ढाँचा गर्नु पर्यो। त्यही भएर त अस्तिको वचनमा हामीले रोमी 12:1 हामीले 1 र 2 के पढ्यौँ, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले नवीकरण गरेर परमेश्वरलाई मनपर्ने र ग्रहणीय उहाँको इच्छा के छ सो जाँच्न सक भनेर हामीले सुन्यौँ। हामी प्रभु येशूमा ग्रहण गरिसकेको मानिसहरू चाहिँ प्रभु येशूको सन्तान, अर्को शब्दमा स्वर्गीयको नागरिक भएको मानिसहरू चाहिँ हामी संसारको ढाँचा अनुसार, हामी हिन्दू हुँदा बुद्धिस्ट हुँदा त्यो कस्तो ढाँचामा कसको संस्कृतिमा हामी चल्थ्यौँ त्यो अनुसार नभएर, तर बाइबलको संस्कृति के हो, बाइबलले हामीलाई के भन्छ, जस्तोमा परमेश्वरको वचनले हाम्रो लागि चाहिँ के भन्छ भन्ने संस्कृतिमा हामी चलिरहेको हुनुपर्छ अनि हामी त्यसरी नै लागिराख्नु परेको हुन्छ। तर चर्चभित्र आउँदै गर्दाखेरि पनि चर्च पनि पुरा कल्चरले भरिएको हुन्छ। अनि त्यो कतिवटा कल्चरहरू हामी आउनेवाला हप्ताहरूमा हेर्दै जानेछौँ। अनि कतिवटा कल्चर चाहिँ, कतिवटा संस्कृतिहरू छ, कतिवटा मानिआएको कुराहरू चाहिँ कतिपटक अबाइबलीय पनि हुन जान्छ। अनि धेरैचोटि यो संस्कृतिमा हामी धेरै जिउने भएको कारणले गर्दाखेरि कल्चरलाई हामीले कानुन बनाइ पठाइरहेको हुन्छौँ। भुटानमा यस्तै गरेको थियो, नेपालमा यस्तै गरेको छ, अमेरिकामा पनि त्यस्तै हुनुपर्छ भन्ने खालको कुरो हामी बनाइरहेको हुन्छौँ। तर जसै हामी आजको दिन the kingdom of God, परमेश्वरको राज्यको विषयमा हामी हेर्दै जाँदाखेरि परमेश्वरले आज हामीलाई विशेष महान कुरोहरू दिन लागिराख्नु भएको छ। सबैले मेरो साथमा आमेन भन्नुभएको होस् त। ल सुन्नुहोस्, मैले अस्तिको हप्ता के भनेको थिएँ भनेदेखिलाई तपाईँ र म अमेरिका आउनुभन्दा अगाडि तपाईँ र मलाई अमेरिकन कल्चर सिकायो कि सिकाएन? आइओएमले सिकाएको हो नि। ओरिएन्टेसनमा हप्ता दिन लगाएर अमेरिकामा कतिवटा सिजन छ, कतिवटा अमेरिकामा कति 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 टाइपको हिउँ पर्छ, त्यहाँनिर वेदर कस्तो छ, अमेरिकाको फेस्टिभल चाडपर्व के हो, त्यहाँको विन्टर समर स्प्रिङ, यहाँको हलोइनको विषयमा, अमेरिकाको विषयमा हामीलाई नेपालमा हुँदा हामीलाई सिकाएको हो नि। किनभनेदेखिलाई हामी अमेरिकन नागरिक बन्दैछौँ, एक दिन अमेरिकाको देशमा हामी आउँदैछौँ भनेर हामीलाई अमेरिकन कल्चरहरू हामीलाई सिकाएको हो। त्यहाँनिर मानिसहरूसँग भेट गर्दाखेरि के भन्नुपर्छ, hi hello I am good, my name is dash dash dash, हामीलाई अमेरिकन कल्चर, अमेरिकन भाषाहरू हामीलाई बोल्नु लगायो, सिक्नु लगायो होइन। किनभनेदेखिलाई हामी एक न एक दिन अमेरिकामा आइरहेको छौँ अनि अमेरिकन नागरिक हामी बन्दैछौँ भन्ने कुरो उहाँहरूले हामीलाई नेपालमा हुँदाखेरि आइओएममा ओरिएन्टेसनको दिन हामीलाई हप्ता दिन लगाएर अनि त्यो के अरे आलु र मटरको सब्जी, आलु मटर अनि अर्को के अरे त्यो बन्दाकोपी मजाले खुवाएर हामीलाई सिकाएको हो नि होइन। अब सुन्नुभएको होस्, हामीले पनि हामी स्वर्गीयको नागरिकहरू हौँ भने स्वर्गीयको पनि आफ्नो संस्कृति छ। स्वर्गीयमा गरिने कतिवटा कुराहरू स्वर्गीयकै ढाँचामा हामीले गर्नु परिरहेको हुन्छ। तर जसै तपाईँ र म परमेश्वरको छोराछोरी, यूहन्ना 1:12 भन्छ नि, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक अनि अधिकार दिनुभयो। परमेश्वरको सन्तान भनेको के हो? स्वर्गको नागरिक भनेको। यदि हामी स्वर्गको नागरिक हो भने स्वर्गको जस्तो कल्चर हामीले सिक्नुपर्छ संसारमै हुँदैखेरि, अनि त्यो कुरोलाई हामी बुझिरहेको छौँ। अनि स्वर्गको कल्चर कस्तो छ भन्ने कुरो जान्नुको लागिलाई चाहिँ स्वर्गीय राज्य कस्तो छ त, स्वर्गीय the kingdom of God, God's kingdom चाहिँ कस्तो छ त भन्ने कुरोलाई आज हामी हेरिरहेको हुन्छौँ। यो वचन नै the kingdom of God भन्ने यो टपिक मैले नेपाल हुँदाखेरि सिकिआएको। बाइबल स्कुलमा नेपालमा कति धेरै सिकेँ होइन, पावरफुल लागिरहेको थियो, तर पनि कता कता मैले एक तरिकाले नबुझेको जस्तो भइरहेको थियो। यो विषयमा कतिवटा कमेन्ट्रिजहरू पढेँ, तरै पनि खोइकिन खोइकिन आफ्नो लागिलाई एक तरिकाको हुन्छ नि प्र्याक्टिकल प्लस रेलिभेन्ट लागिरहेको थिएन। त्यति मात्र होइन, यो किङडम अफ गड यो विषयलाई किताब लेख्ने मान्छेको वचनै यो किङडम अफ गडको विषयमा धेरै सुने, तर पनि कता कता हुन्छ नि एक तरिकाले मेरो लागि अहिले नै यो विषयलाई चाहिँ प्रचार गरिहाल्नु पर्ने जस्तो मलाई भइरहेको थिएन। तर जस्तै 2021 लाग्दै गर्दाखेरि परमेश्वरले मलाई the kingdom of God अनि किङडम कल्चरको विषयमा बारम्बार बारम्बार उहाँले मलाई मेरो हृदयमा अनि दिमागमा ल्याइराख्नु भएको थियो। अनि अहिलेको समय अनि आजको आइतबार चाहिँ पर्फेक्ट समय छ तपाईँ र मैले the kingdom of God परमेश्वरको राज्यको विषयमा सिक्नुको लागि। आमेन भन्नुभएको छ त। के हो त यो the kingdom of God भनेको? परमेश्वरको राज्य भनेको के हो?
अब यसले अलि मजाले तपाईँलाई बुझाउनलाई छर्लङ्गै तरिका तपाईँलाई मैले पार्ने हो भनेदेखिलाई नेपालको राजाको राज्य भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ? ल, अहिले जो बाइडेन छैन प्रेसिडेन्ट, जो बाइडेनको राज्य भन्दा तपाईँ के बुझ्नुहुन्छ? जो बाइडेनको राज्य भन्ने बित्तिकै ल हाम्रो नेपालमा ज्ञानेन्द्र वीर विक्रम शाहदेव शाह थियो होइन त राजा। राजाको राज्य भन्ने बित्तिकै तपाईँको दिमागमा के चाहिँ सोच आउँछ होला? यसको मतलब राजाको राज्य, जो बाइडेनको राज्य, उसको शासनकाल भन्ने बित्तिकै तपाईँलाई यो सोच आउँछ, राजाको राज्य भन्ने बित्तिकै यसको मतलब त्यहाँनिर एउटा देश छ, त्यहाँनिर नागरिकहरू छ होइन, सिटिजनहरू छ, मानिसहरू छ, त्यो देशमा विभिन्न कल्चरहरू छ, त्यो देशमा विभिन्न मानिसहरू छ, अनि त्यो देशमा विभिन्न संस्कृतिहरू छ भन्ने बुझाइ आउनुपर्छ हामीलाई। त्यस्तै नै परमेश्वरको राज्य भनेको के हो त? अब यति भन्दै गर्दा तपाईँले सायद बुझिसक्नुभयो होला, परमेश्वरको राज्य पनि त्यस्तै नै रहेछ भन्ने विषयमा तपाईँले बुझिसक्नुभयो। तर तपाईँलाई म बुझ्ने हिसाबमा परमेश्वरको राज्य भनेको नि, परमेश्वरको राज्य उहाँको सरकार हो, जहाँ परमेश्वर अर्को शब्दमा येशू स्वयं राजा हुनुहुन्छ र राज्य गर्नुहुन्छ, अर्को शब्दमा शासन गर्नुहुन्छ, जहाँ उहाँको मुखको वचन कानुन र न्याय हुन्छ। सबैले आमेन भन्नुभएको छ त। परमेश्वरको राज्य भनेको अर्को शब्दमा ज्ञानेन्द्रको राज्य भन्ने बित्तिकै it means त्यो ज्ञानेन्द्रले चलाउने एउटा शासनकाल, उसको देश भन्ने बुझिआउँछ भनेदेखिलाई चाहिँ परमेश्वरको राज्य तपाईँले त्यसरी बुझ्नुभएको छ। अलि मुन्तिर तपाईँले आउँदै गर्दाखेरि तपाईँले छर्लङ्ग बुझिराख्नु भएको छ, तर जस्ट यो हुन्छ नि डेफिनेसन चाहिँ तपाईँको हृदयको ढोकालाई खोलिदिरहेको छ है। परमेश्वरको राज्य भनेको चाहिँ नि परमेश्वरको राज्य हो, उहाँको सरकार हो, जहाँ परमेश्वर येशू स्वयं राजा हुनुहुन्छ र राज्य गर्नुहुन्छ, शासन गर्नुहुन्छ, जहाँ उहाँको मुखको वचन कानुन र न्याय हुन्छ। किनभनेदेखिलाई देशमा कानुन अर्थात् संविधान छैन भनेदेखिलाई त्यो देश होइन, त्यो भाँडिएको मानिसहरूको एउटा जमघाट मात्रै हो। अब सुन्नुभएको होस्, परमेश्वरको राज्य भनेको चाहिँ राज्यमा को हुन्छ? राजा हुन्छ है त। परमेश्वरको राज्यमा जस्तै राज्य भन्ने बित्तिकै त्यहाँनिर राजा हुनु पर्यो, राजाले राज गर्ने मानिसहरू त्यो देशको नागरिक हुनु पर्यो, अनि त्यो देशको नागरिकलाई सही एउटा डिरेक्सनमा लानुको लागि त्यो देशमा संविधान हुनु पर्यो होइन, कन्स्टिट्युसन हुनु पर्यो, कानुन हुनु पर्यो। अनि त्यो कानुनलाई अझ धेरै मान्यता दिँदै त्यो देशको मानिसहरूमा विभिन्न डिफरेन्स हुँदाहुँदै पनि त्यो देशको राजालाई महिमा गर्नुको लागिलाई विभिन्न कल्चरहरू हुनु पर्यो, जुन कल्चरले चाहिँ देशको राजाप्रति भक्ति देखाइरहेको हुन्छ, जुन कल्चरले, जुन संस्कृतिले चाहिँ देशप्रतिको एउटा ठुलो सम्मान र रेस्पेक्ट देखाइरहेको हुन्छ, त्यो हुनु पर्यो। अनि परमेश्वरको राज्य भनेको पनि त्यस्तै नै हो, जहाँ येशू स्वयं राजा हुनुहुन्छ अनि जहाँ बाइबलको कल्चर स्वर्गीयको कल्चर छ, अनि जहाँ चाहिँ उहाँले बोल्नुभएको, राजाले बोलेको मुखको वचन के हुन्छ? कानुन हुन्छ, संविधान हुन्छ। अर्को शब्दमा उहाँको मुखको वचनले नै अन्यायमा परेको मानिसहरूलाई न्याय दिइरहेको हुन्छ। त्यो भनेको तीनवटा बाइबलको भर्सलाई हामी हेर्न लागिरहेको छौँ, जुन बाइबलको भर्सले के देखाउँछ भनेदेखिलाई चाहिँ परमेश्वर यो संसारको राजा हुनुहुन्छ भन्ने भर्सलाई देखाइरहेको हुन्छ। भजन सङ्ग्रह 24:1 अनि भजन सङ्ग्रह 103:19 हेर्नुभएको छ ल माथि यसरी भन्छ भजन सङ्ग्रह 24:1 यो पदहरूले चाहिँ परमेश्वर यो देशको, यो संसारको राजा हुनुहुन्छ भन्ने कुरालाई देखाइरहेको छ है त। ल, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमेश्वरको हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। यसले के देखाउँछ? परमेश्वर यो देशको, यो संसारको लोर्ड हुनुहुन्छ। तपाईँको घरको मालिकले तपाईँ के भन्नुहुन्छ? ल्यान्ड लोर्ड भन्नुहुन्छ होइन? किनभने तपाईँको घरको जमिन कोसँग छ त? तपाईँको ल्यान्डलोर्डसँग छ। परमेश्वरले यो संसारलाई लिनुभएको छ, उहाँ को हुनुहुन्छ त? यो संसारको लोर्ड हुनुहुन्छ। अनि भजन सङ्ग्रह 103:19, परमप्रभुले आफ्नो सिंहासन भनेको उहाँ बस्ने दरबार, आफ्नो सिंहासन स्वर्गीयमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्छ। यसले के देखाउँछ? परमेश्वर स्वयं राजा हुनुहुन्छ यो संसारमाथि राज गर्नुको लागिलाई। अब फेरि कलासी 1:16 र 17 मिठो कुरो माथि लेखिदिएको छ, सुन्नुहोस् ल। किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। सबैले आमेन भनौँ न। परमेश्वरमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, चाहे सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर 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 रहेका छन्। एउटा प्रश्न धेरै पटक यस्तो भइरहेको हुन्छ, यदि परमेश्वरले सबै कुरालाई सृष्टि गर्नुभयो भनेदेखिलाई परमेश्वरलाई चाहिँ कसले सृष्टि गरे त? धेरैचोटि हामी जवान हुँदाखेरि यस्तो खालको प्रश्न आउँथ्यो, If God is a creator, then who is the creator of God? यदि परमेश्वरले संसारलाई बनाएको भनेदेखिलाई चाहिँ परमेश्वरले कसलाई बनायो त भन्ने प्रश्नहरू आउँछ नि, होइन? सुन्नुभएको छ ल, यो प्रश्नको उत्तर कति साधारण छ, तर हामीले नबुझेको मात्रै हो। परमेश्वर चाहिँ नि उहाँको सुरु पनि छैन, उहाँको एन्डिङ पनि छैन, त्यही भएर त परमेश्वर भएको त। यदि कुनै कुराको सुरुवात हुन्छ भने, स्टार्टिङ पोइन्ट हुन्छ भनेदेखिलाई it means it also have the ending point. परमेश्वरलाई एउटा शब्दमा के भन्छ भनेदेखिलाई चाहिँ उहाँ अल्फा र ओमेगा हुनुहुन्छ भन्ने शब्द थाहा छ नि। यो अल्फा र ओमेगा भनेको चाहिँ नि कस्तो भनेदेखिलाई नि, तपाईँको हातको औँठी कोहीसँग छ? तपाईँको हातमा औँठी छ? कोहीसँग छ? ल, मैले एकछिन झिक्नु चाहिनँ। ल, त्यो हातको औँठी नि त्यसको सुरुवात कहाँबाट भएको, एन्डिङ कहाँबाट भएको तपाईँलाई थाहा छैन। जस्तै तपाईँको जिरो छ नि होइन, जिरोको सुरुवात कहाँबाट भएको र एन्डिङ कहाँबाट भएको भने जिरोलाई कहाँबाट सुरु भएको, त्यसको स्टार्टिङ पोइन्ट कहाँ छ र त्यसको एन्डिङ पोइन्ट कहाँ छ कसैलाई थाहा छैन नि होइन। God is same like that. उहाँको बिगिनिङ पनि छैन, उहाँको के त एन्डिङ पनि छैन। अर्को शब्दमा त्यो औँठीको सुरुवात र त्यो औँठीको एन्डिङ चाहिँ कसलाई थाहा हुन्छ? त्यो औँठीलाई कसले बनायो भन्ने व्यक्तिलाई मात्र थाहा हुन्छ होइन। यहाँ वचनले के भन्छन् कि सबै कुरो कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। अनि फेरि यूहन्ना 1 अध्यायमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखिलाई चाहिँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, औ वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि सबै कुरा चाहिँ उहाँद्वारा बनिए, अनि बनिएका कुनै पनि थोक चाहिँ उहाँ बिना बनिएन भनेर भन्छ। अर्को शब्दमा संसारमा जे पनि छ, दृश्य र अदृश्य भनेको चाहिँ तपाईँले देखेको र तपाईँले नदेखेको सब थोक कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। यसको मतलब परमेश्वरलाई चाहिँ कसले बनायो त? फेरि प्रश्न आउँछ। सुन्नुभएको होस्, परमेश्वरलाई कसैले बनाएन, त्यही भएर गड is God. यदि गडको सुरुवात थियो भनेदेखिलाई he is not the God. Why God is God? Because he has, उसको सुरुवात पनि छैन, उसको के त एन्डिङ पनि छैन। यो चाहिँ यस्तो हो, तपाईँले एउटा कम्प्युटर देख्नुहुन्छ होइन, कम्प्युटरलाई कसैले बनायो नि होइन। अब सुन्नुभएको होस्, परमेश्वर चाहिँ समयदेखि बाहिर हुनुहुन्छ भनेको चाहिँ हामी चाहिँ समयभित्र छौँ, टाइमभित्र छौँ होइन, फ्युचर, पास्ट, प्रेजेन्ट, यो टाइमभित्र छौँ भने चाहिँ हामी संसारभित्र छौँ। संसार चाहिँ समयमा चल्छ, तर परमेश्वर चाहिँ आउट अफ टाइम हुनुहुन्छ। भन्नुको मतलब यस्तो हो, कम्प्युटर बनाउने मान्छे कम्प्युटरभित्र छैन क्या, तर कम्प्युटरलाई कसैले चलाइराखेको छ। अब कम्प्युटर कसले बनायो भन्ने कुरो थाहा हुन्छ होइन, कम्प्युटर कसै मानिसले बनाइदियो, तर त्यो बनाउने मानिस चाहिँ कम्प्युटरभित्र छैन। परमेश्वरले संसारलाई बनाउनु भयो, तर परमेश्वर चाहिँ संसारभित्र हुनुहुन्न। परमेश्वर कहाँ हुनुहुन्छ त? संसारदेखि बाहिर हुनुहुन्छ। यसको मतलब उहाँ चाहिँ टाइमभित्र लिमिटेड हुनुहुन्न, उहाँ चाहिँ बियोन्ड अफ टाइम हुनुहुन्छ। अनि परमेश्वरलाई कसैले सृष्टि गरेको होइन। यदि परमेश्वरलाई कसैले सृष्टि गर्छ भने त्यो परमेश्वर होइन। हामी हिन्दू भाषामा एउटा शब्द चलाउँछ, त्यो भगवान हो भन्छ नि। भगवानको मिनिङ चाहिँ सृष्टि गरिएको। अनि येशू ख्रिस्ट फेरि सृष्टि गरिएको होइन, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। अनि उहाँ कसरी जन्मनु भयो? श्रीमान र श्रीमतीको सम्पर्कबाट होइन, तर के पवित्र आत्माको शक्ति र वचन नै देहधारी भएर उहाँ जन्मनु भएको। That's why परमेश्वर किन परमेश्वर, परमेश्वरलाई कसले बनायो भने त्यो प्रश्न चाहिँ त्यो के भन्ने एउटा राम्रो प्रश्न नै होइन, त्यो मतलब मूर्ख टाइपको प्रश्न हो। किनभने परमेश्वर परमेश्वर हुनुहुन्छ, किनभने उहाँको सुरुवात नभएर नै परमेश्वर परमेश्वर हुनुहुन्छ।
एउटा रिङको सुरुवात पनि छैन, एन्डिङ पनि छैन। परमेश्वर त्यस्तै हुनुहुन्छ, उहाँको सुरुवात पनि छैन, उहाँको के त एन्डिङ पनि छैन। ल यो कुरो मैले तपाईँलाई बताइरहेको छु। तर सुन्नुभएको होस्, म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई चाहिँ यो पदहरूले परमेश्वरले सबै कुरो सृष्टि गर्नुभयो अनि सबै कुरोलाई उहाँले बनाउनु भयो। पृथ्वी र त्यसमा भएका सबै जे जे छ सबै परमप्रभुकै हुन्। देश कसको छ? राजाको हो नि। पृथ्वी कसको हो? स्वर्गीय राजा जो चाहिँ परमेश्वर हुनुहुन्छ। सबै परमप्रभुकै हुन्। संसार र त्यसमा भएका बास गर्ने सबै उहाँकै हुन्। 103:19, परमप्रभुले आफ्नो सिंहासन भनेको उहाँ बस्ने दरबार सिंहासन स्वर्गमा स्थिर स्वर्गमा राख्नुभएको छ र उहाँको प्रभुत्व भनेको उहाँको लर्डसिप सबैमाथि शासन गर्दछ। त्यति मात्रै नभएर कलासी फेरि हामीले 1:16 र 17 हामीले मजाले हेरि नै हाल्यौँ। यो तीनवटा भर्सले के कुरालाई देखाउँछ भनेदेखिलाई चाहिँ गड is the lord. अर्को शब्दमा गड परमेश्वर चाहिँ संसारको एक राजा हुनुहुन्छ। त्यति मात्र नभएर परमेश्वर राज्य गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ नयाँ नियममा नि परमेश्वरको राज्य, परमेश्वरको राज्य, स्वर्गको राज्य भनेर नि 162 भन्दा धेरैचोटि चाहिँ बारम्बार रिपिट भएको हो। सुन्नुहोस् ल, स्वर्गको राज्य यति महत्त्वपूर्ण कुराहरू हो नि। यो चाहिँ कस्तो भनेदेखिलाई चाहिँ तपाईँ र म चाहिँ स्वर्गको राज्यभित्र छौँ। त्यही भएर त यीशुले के भन्नुभयो, तिमीहरूलाई यो संसारमा सङ्कष्ट आउँछ। किन? किनभने तिमीहरू यो संसारको हुँदै होइनौ। यदि यो संसारको तिमीहरू हुँदो हो त संसारको मानिसले तिमीलाई के गर्थ्यो? माया गर्थ्यो। हामी चाहिँ स्वर्ग राज्यभित्रको हौँ है। सुन्नुभएको होस्, हामीलाई वचनले यो पनि भन्छ, तिमीहरू चाहिँ संसारको हुँदै होइनौ, तर हामी कहाँको हो त? हामी स्वर्गीय राज्यको हो। तर हामी कहाँ बस्छौँ? संसारमा बस्दैछौँ। फेरि तपाईँ वास्तवमा आत्मा हुनुहुन्छ, तर तपाईँ केमा बास गर्नुहुन्छ? तपाईँको शरीरमा बास गर्दै हुनुहुन्छ। तर वास्तवमा तपाईँ को हुनुहुन्छ त? आत्मा हुनुहुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि पनि तपाईँ र हामी चाहिँ परमेश्वरको राज्यभित्र छौँ है त। स्वर्गीय राज्य र परमेश्वरको राज्यमा के भिन्नता छ भनेदेखिलाई तपाईँले यो बुझ्नुभएको होस्, स्वर्गीय राज्य मिनिङ यो चाहिँ लिटरली स्वर्गीय हेभेनलाई देखाइरहेको हुन्छ। परमेश्वरको राज्य मिनिङ यो चाहिँ लिटरली तपाईँ र म संसारमा हुँदाखेरि परमेश्वरले राज गर्नु हुँदै, परमेश्वरले राज गर्दै गर्नु हुँदाखेरिको जीवनलाई जो चाहिँ हामी उहाँभित्र छौँ। तपाईँ र मैले प्रभु यीशुलाई ग्रहण गऱ्यौँ नि होइन, तपाईँ र म परमेश्वरको राज्यभित्र छौँ। जसै तपाईँ र म यो संसारमा एकचोटि हामी सदाको लागि सुत्छौँ नि, अब हामी स्वर्गीय राज्यमा प्रवेश गर्छौँ। डिफ्रेन्ट त्यही मात्रै छ। मत्तीले, लुकाले अनि यूहन्नाले परमेश्वरको राज्य र स्वर्गको राज्यलाई डिफ्रेन्ट तरिकामा बताइदिएको छ। भन्नु खोजेको एउटै हो, मत्तीले परमेश्वरको राज्य लेख्नु साटो स्वर्गीय राज्य लेखाइदियो। किनभनेदेखिलाई मत्तीले यहुदी मानिसहरूसँग बोल्दै गर्दाखेरि यहुदी मानिसहरूले चाहिँ परमेश्वरको नाम उनीहरूले लिनु मान्दैन थियो। किनभने पुरानो नियममा व्यवस्था के थियो त? खबरदार परमेश्वरको नाम व्यर्थै नली भन्ने थियो नि। त्यो उनीहरूले रेस्पेक्ट गरेर त्यही भएर मत्तीले यहुदी मानिसहरूलाई लेख्दै र बोल्दै गर्दाखेरि परमेश्वरको राज्य भन्नुको साटो चाहिँ स्वर्गीय राज्य उहाँले भनेको थियो, मत्तीको लेखक मतलब मत्तीको सुसमाचारले। तर सुन्नुभएको स्वर्गीय राज्य र परमेश्वरको राज्यमा के भिन्नता छ? परमेश्वरको राज्य चाहिँ अहिले तपाईँ र हामी छौँ, किनभने परमेश्वर अहिले हाम्रो हृदयबाट काम गरिराख्नु भएको छ। अनि परमेश्वरको राज्यमा तपाईँ र हामी छौँ। स्वर्गीय राज्य भनेको चाहिँ वान्स तपाईँ र म यो संसारमा सुत्छौँ नि, प्रभुमा सुत्छौँ नि, अनि चाहिँ हामी कहाँ त स्वर्गीय राज्यमा हामी सिफ्ट भइरहेको हुन्छौँ। त नयाँ नियममा 162 चोटिभन्दा धेरै स्वर्गीय राज्य र परमेश्वरको राज्यको विषयमा बारम्बार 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 लेखेको कुरोहरू रहेछ। तपाईँलाई थाहा छ नयाँ नियममा एकजना अगमवक्ता छ जो चाहिँ बाइबलकै सबैभन्दा अन्तिम अगमवक्ता हो, जसलाई हामी बप्तिस्मा दिने यूहन्ना भनेर चिन्छौँ नि। तपाईँलाई थाहा छ यो बप्तिस्मा दिने यूहन्ना भने जोन the Baptist भन्ने व्यक्तिले नि उसले प्रचार गर्दै आउँदाखेरि नि उसको सबैभन्दा सुरुवातको प्रचार के थियो तपाईँलाई थाहा छ? यो वचन तपाईँले मत्तीको किताब 3:1 र 2 पाउनुहुन्छ। यहाँनिर यो जोन the ब्याप्टिस्टले यसरी प्रचार गर्दै आएको थियो, त्यही समय बप्तिस्मा दिने यूहन्ना यहुदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। त्यो प्रचार गरेन उसले, तर उसको प्रचार के थियो? पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। सबैले भन्नु त पश्चाताप गर भन्नुभएको छ त, किनभने स्वर्गको राज्य नजिक आएको छ। बप्तिस्मा दिने यूहन्नाले सबैभन्दा आफ्नो मुखबाट निकालेको प्रचारको सबैभन्दा पहिलो प्रचार के थियो त? पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। त्यो बेला संसारको राजाहरूको राज्य चलिरहेको थियो। त्यो बेला पिलातसले राज्य गरिरहेको थियो, त्यो बेला हेरोदले राज्य गरिरहेको थियो। तर बप्तिस्मा दिने यूहन्नाले पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ भन्दाखेरि त्यो बेलाको मानिसहरूको माइन्ड उडेको थियो। के भनेको? यहाँनिर अलरेडी हेरोदको राज्य चल्दा चल्दै परमेश्वरको राज्य कुन राज्य आउनु आँट्यो उनीहरूलाई लिटरली सोचेको थियो। यसको मतलब अब यो देश चाहिँ दुईटा राजाले चलाउने रहेछ भन्ने सोचेको थियो उनीहरूले। त्यही भएर त हेरोदले बप्तिस्मा दिने यूहन्नाको घाँटी काटिदिएको हो। त्यही भएर त हेरोद राजाले यीशु राजा भएर जन्मिँदै हुनुहुन्छ भनेर हेरोद राजाले 2 वर्षदेखि मुनिको सबै नानीहरूलाई मारिदिएको हो। सारा इजरायल नै, सारा यरुसलेम नै हेरोद सँगसँगै बेचन भएको। यूहन्नाले परमेश्वरको राज्य नजिक आएको छ भन्दै गर्दाखेरि चाहिँ दुईटा राजा त्यो देशमा हुनेछ भनेको थिएन। किनभने परमेश्वरको राज्य भन्ने बित्तिकै येशू चाहिँ परमेश्वर भएर संसारमा आउँदै हुनुहुन्छ भन्ने कुरोलाई बप्तिस्मा दिने यूहन्नाले बताएको थियो। अर्को शब्दमा बप्तिस्मा दिनेले परमेश्वरको राज्य नजिक आएको छ भन्दै गर्दाखेरि चाहिँ अब अलरेडी यो यरुसलेममा हेरोद राजा छ, अरू ठाउँमा पिलातस छ, कैसरहरू छ, होइन, रोम देशमा रोमले चलाएको कैसरहरू छ। अब चाहिँ परमेश्वरको राज्य नजिक आएछ भन्ने बित्तिकै चाहिँ अब चाहिँ एउटा देश चाहिँ दुईटा राजाले चलाउने छ भनेर मानिसहरूले बुझेको थियो। तर बप्तिस्मा दिने यूहन्नाले परमेश्वरको राज्य नजिक आएको छ भन्दै गर्दाखेरि चाहिँ उसले अर्कै कुरा भनेको थियो। अनि तपाईँलाई थाहा छ, परमेश्वरको राज्य नजिक आएको छ भन्नुभन्दा अगाडि बप्तिस्मा दिने यूहन्नाले के भनेको छ त्यो? पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। तपाईँले नेपाली फिल्म हेर्नुहुन्छ नि, होइन? यो मेरो राज्य हो भन्ने बित्तिकै तपाईँ त्यो व्यक्तिलाई के भन्नुहुन्छ? गुन्डा भन्नुहुन्छ, होइन? गुन्डा भन्दा यो मेरो, this is my area, होइन, यो मेरो राज्य हो भन्ने बित्तिकै त्यसले के बताउँछ? यसको मतलब उसले बोलेको कुरो त्यो ठाउँमा, त्यो एरियामा बिक्छ, होइन? उसले बोल्ने बित्तिकै सबै मान्छे थुरुरु हुन्छ। अनि बप्तिस्मा दिने यूहन्नाले यो परमेश्वरको राज्य आउँदैछ भन्दाखेरिलाई चाहिँ एक्ज्याक्टली त्यो भनेको थिएन। किनभनेदेखिलाई उसको अगाडिको शब्द के छ त? पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। त्यसो भए त्योभन्दा अगाडि कसले राज्य गरिरहेको रहेछ त? त्योभन्दा अगाडि जसै ख्रिस्ट येशू आउनुहुन्छ नि, हामीलाई थाहा हुन्छ कि शैतानले राज्य गरिरहेको थियो भनेर। शैतानले राज्य, किनभने परमेश्वरले आदम र हावालाई जुन अधिकार दिनुभएको थियो नि, परमेश्वरले आदम र हावालाई जुन अधिकार दिनुभएको थियो नि, त्यो अधिकार संसारलाई राज्य गर्ने अधिकार चाहिँ नि शैतानलाई बेची पठाएको थियो क्या। अनि त्यो बेलासम्म चाहिँ शैतानले संसारलाई राज्य गरिरहेको थियो अनि आफ्नो कुरोहरूले पापले राज्य गरिरहेको थियो। तर बप्तिस्मा दिने यूहन्ना आउँदै गर्दै उसले के भन्छ? पश्चाताप गर, change the way you think, आफ्नो मनलाई अब परिवर्तन गर, हृदयको परिवर्तन गर, किनभने परमेश्वरको राज्य आउँदैछ भन्दै गर्दाखेरि बप्तिस्मा दिने यूहन्नाले के भन्दै थियो? अब तिमीहरूको देश परिवर्तन गर भन्नुभन्दा पनि तिमीहरूको हृदय चाहिँ परिवर्तन गर भनेर भनेको थियो। किनभने परमेश्वरको राज्य चाहिँ लिटरली यो देश र यो समाज मात्रै नभएर तर मानिसको हृदयलाई चाहिँ परिवर्तन गर, पश्चाताप गर भनेर बप्तिस्मा दिने यूहन्नाले बताइराख्नु भएको थियो। अनि परमेश्वरको राज्य कहाँ छ त भन्ने एकछिनबाट हामी जानेछौँ। तर बप्तिस्मा दिने यूहन्नाले परमेश्वर पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ भन्दै गर्दाखेरि चाहिँ मानिसको हृदयलाई तिमीहरूले खुला पार भनेर भनिराख्नु भएको थियो। बप्तिस्मा दिने यूहन्नाले उसको सबैभन्दा पहिलो प्रचारमा त्यो भन्यो। त्यति मात्र नभएर स्वयं येशूले पनि के भन्नुभयो? सुन्नुहोस् ल, येशूले स्वयं के भन्नुभयो त? 4:17 येशूले पनि प्रचार गर्दै गर्नु हुँदाखेरि उहाँले के भन्नुभयो? त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। तपाईँलाई थाहा छ, बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिँदै गर्दाखेरि पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै गर्दाखेरि नि यो सिनेरीलाई तपाईँले हेर्दै गर्दा यदि तपाईँले जिजस फिल्म हेर्नुभएको छ भनेदेखिलाई जसै बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिइरहेको हुन्छ नि, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आइसकेको छ भन्दै गर्दाखेरि त्यो भिडहरूको बिचमा येशू पनि हुनुहुन्थ्यो। अनि बप्तिस्मा दिने यूहन्नालाई थाहा थियो परमेश्वरको राज्य येशू जो राजा भएर जन्मिनु भएको थियो, यहुदीको राजा भई जन्मनु हुने कहाँ हुनुहुन्छ भन्दै खोज्दै जाने को को थियो? वाइसम्यानहरू थियो नि होइन? बप्तिस्मा दिने यूहन्नाले पश्चाताप गरे किनभने परमेश्वरको राज्य नजिक आइपुगेको छ भन्दै गर्दाखेरि येशू त्यो बप्तिस्मा दिनेको भिडमा हुनुहुन्थ्यो। अनि येशूलाई देखेर बप्तिस्मा दिने यूहन्नाले के भन्छ? हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। त्यो राज्यको विषयमा कुरा गरिरहेको थियो। अनि जसै येशू आउनुहुन्छ अनि बप्तिस्मा दिने यूहन्नाबाट उहाँले बप्तिस्मा लिनुहुन्छ। अनि त्यस पछाडि फेरि पनि येशूले प्रचार गर्दै के भन्नुहुन्छ मुन्तिर? त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। बप्तिस्मा दिने यूहन्नालाई नजिक आएको छ भनेको छ। माथि हेर्नुहोस् त, त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आएर यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। It means literally Jesus was there. तर येशूले के भन्नुभयो? त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। यसको मतलब उहाँ स्वयं नै स्वर्गको राज्य लिएर चाहिँ अगाडि हुनुहुन्थ्यो। बप्तिस्मा दिने यूहन्नाले आएको छ भन्यो, तर येशूले के भन्नुभयो? किनभने स्वर्गको राज्य चाहिँ उहाँ स्वयंबाट स्थापित भएको थियो। येशूले के भन्नुभएको छ? नजिक आइपुगेको छ, I'm here भनेर येशूले भन्नुभएको थियो। अनि यो स्वर्गीय राज्यको विषयमा यति धेरै पावरफुल कुरोहरू छ। अनि तपाईँलाई थाहा छ, मत्तीको किताबमा मात्र तपाईँले हेर्दै लानुभयो भनेदेखिलाई चाहिँ 6:9 र 10 पनि तपाईँले के पाउनुहुन्छ भनेदेखिलाई चाहिँ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। बप्तिस्मा दिने यूहन्ना पछाडि येशूले बोल्नुभयो अनि येशूले फेरि प्रार्थना गर्न सिकाउनु हुँदाखेरि उहाँले के भन्नुभयो तपाईँलाई थाहा छ? येशूले प्रार्थना चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु हुँदाखेरि येशूले यसरी भन्नुभयो, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा स्वर्गमा हुनुहुने पिता, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, मिठो कुरो तपाईँको राज्य आओस्। सबैले भन्नु त, तपाईँको राज्य आओस्। तपाईँको इच्छा स्वर्गमा जस्तो छ, स्वर्गमा जस्तो खालको संस्कृति छ, कल्चर छ, तपाईँले स्वर्गमा जस्तो ढाँचाले चलाउनुहुन्छ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अब फेरि मत्ती 6:33 के भन्छ? तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। मसँगै भन्नुभएको छ त, तर पहिले, अझ भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। अनि मुन्तिर के भन्छ भने यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। तर मत्ती 6:9 र 10 फेरि पनि हेर्नुहोस्, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्। यो कति पावरफुल कुरो छ क्या। तपाईँको राज्य आओस् भनेको के हो त? दासत्वमा परेको मानिसहरूले एउटा नयाँ नेताको खोजी गर्छ, जुन नेताले दासत्वबाट छुटाउनुको लागिलाई उसले मानिसहरूलाई लिड गर्नु सक्छ। येशूले प्रार्थना गर्नु सिकाउँदै गर्दाखेरि चेलाहरूलाई के भन्नुभयो त? तिमीहरू चाहिँ यसरी प्रार्थना गर, हे हाम्रो परमेश्वर तपाईँको नाउँ पवित्र होस् अनि तपाईँको राज्य आओस्। तपाईँको घरमा कसको राज्य चल्छ? बाउको राज्य चल्छ, होइन? यो देशमा कसको राज्य चलिरहेको छ अहिले? डेमोक्रेटको राज्य चलिरहेको छैन, जो बाइडेनको। त्योभन्दा अगाडि रिपब्लिकनले डोनाल्ड ट्रम्पले राज्य गरेको थियो, उसको राज्य चलिरहेको थियो। अनि येशूले तपाईँको राज्य आओस् भन्दाखेरि उहाँले के भन्नुभएको भनेदेखिलाई नि, संसारको जस्तो पनि ढाँचा छ, संसारको जस्तो पनि सिस्टम छ, संसारमा जुन पापले राज गरेको छ त्यसलाई चाहिँ नाश पारेर येशू परमेश्वर तपाईँको राज्य आओस् अनि तपाईँले राज गर्नुभएको होस् भनेर भन्नुभएको वास्तवमा। आमेन भनौँ न सबैजनाले, आमेन भनौँ फेरि पनि। अब सुन्नुभएको होस्, त्यही भएको कारणले गर्दाखेरि पनि हामीले स्वर्गीय राज्यलाई चाहिँ हामीले बारम्बार हामी आफै त्यहीँभित्र हामी पाइराख्नु पर्ने हुन्छ। तपाईँ र म पहिला अमेरिका आउनुभन्दा कुन राज्यमा थियौँ? संयुक्त त नभनौँ, नेपालको राज्यमा थियौँ नि, होइन? नेपाल राज्यमा थियौँ नि हामी। तर अहिले हामी कुन राज्यमा छौँ त? अमेरिका राज्यमा चाहिँ, युनाइटेड स्टेट अफ अमेरिकाभित्र छौँ हामी, होइन? मतलब अमेरिकन किङडमभित्र हामी छौँ। प्रभु येशूमा आउनुभन्दा अगाडि तपाईँ र म कुन राज्यमा थियौँ? एउटा पद हेर्नुहोस् ल, कति मिठो पद छ।
प्रभु येशूमा आउनुभन्दा अगाडि तपाईँ र म चाहिँ नि कलासी 1:13 हेर्नुभएको होस् ल। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभयो। आमेन भन्नु न सबैजनाले। कस्तो मिठो कुरो छ क्या। प्रभु येशूमा आउनुभन्दा अगाडि तपाईँ र म कुन राज्यमा थियो रहेछ त? अन्धकारको राज्यमा थियो रहेछ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। परमेश्वरको राज्य भनेको चाहिँ नि एउटा देश अनि एउटा हुन्छ नि मतलब ठाउँ मात्रै नभएर यो चाहिँ तपाईँ र मेरो हृदयको एउटा कुरा पनि हो। जुन बेला तपाईँ र मैले प्रभु येशूलाई ग्रहण गर्यौँ नि कि प्रभु तपाईँ चाहिँ मेरो प्रभु र मेरो मुक्तिदाता हुनुहुन्छ भनेर जुन बेला तपाईँ र मैले ग्रहण गर्यौँ नि, तपाईँ चाहिँ नि संसारको अन्धकारको राज्यदेखि निस्केर प्रिय पुत्र यीशुको राज्यमा आइसक्नु भएको छ, अर्थात् परमेश्वरको राज्यभित्र आइसक्नु भएको छ। तपाईँले देश चेन्ज गरेको होइन है, तपाईँले परिवार पनि चेन्ज गरेको होइन, तर तपाईँले के चेन्ज गर्नुभयो त? राजा चाहिँ चेन्ज गर्नुभयो। त्योभन्दा यीशुमा आउनुभन्दा अगाडि तपाईँको लागि राजा के थियो? तपाईँको आफ्नै डिसिजन राजा थियो होइन, my body my विस भन्ने खालको राजा थियो। तपाईँ आफ्नै राजा हुनुहुन्थ्यो, तपाईँको संस्कृति राजा थियो होइन, विभिन्न देशको ढाँचाहरू संसारको ढाँचा तपाईँको लागि राजा थियो। त्यति मात्र नभएर शैतान नै तपाईँ र मेरो लागि को थियो? राजा थियो। तर जुन घडी तपाईँ र मैले प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर ग्रहण गऱ्यौँ नि, त्यो बेला हामीले हाम्रो राज्यलाई चेन्ज गऱ्यौँ क्या। येशू आउनुभएको क्रिस्तानी धर्म स्थापित गर्नुको लागि होइन, तर राज्य ल्याउनुको लागि उहाँ आउनुभएको हो। येशू संसारमा आउनुभएको चाहिँ क्रुसमा टाँगिनुको लागि मात्रै होइन, तर तपाईँ र मेरो हृदयलाई परिवर्तन गरेर उहाँको राज्य तपाईँ र मेरो हृदयमा स्थापित गर्नुको लागि आउनुभएको। याद गर्नुभएको होस्, जुन राजा जस्तो राजाले देश चलाउँछ नि, देश त्यसरी जान्छ। तपाईँको राजा को छ, कसलाई तपाईँले चलाउन दिनुभएको छ, तपाईँको जीवन त्यसरी नै डोरिने हो। वान्स तपाईँले मैले प्रभु येशूलाई ग्रहण गरिसके पछाडि हाम्रो राजा चेन्ज भएको छ, हाम्रो मालिक चेन्ज भएको छ, हाम्रो लोर्ड हाम्रो प्रभु चेन्ज भएको छ। किनभनेदेखि त्योभन्दा अगाडि अन्धकार हाम्रो राजा थियो, शैतान हाम्रो राजा थियो, हाम्रो मनमर्जी हाम्रो राजा थियो, एक्लो ज्यान एक्लो शरीर जे पनि गर्छु त्यो राजा हाम्रो थियो। तर प्रभु येशूलाई ग्रहण गर्ने बित्तिकै हाम्रो राजा चेन्ज भएको छ। अनि यहाँ मुद्रे के भन्छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। यूहन्ना 1:12 कस्तो मिठो छ क्या। त्यहाँनिर के भन्छ भनेदेखिलाई यूहन्ना 1:12 तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको सन्तान भनेको के हो? स्वर्गको नागरिक हुने अधिकार दिनुभयो। सिटिजनसिप, स्वर्गको सिटिजनसिप तपाईँसँग छ। तपाईँ अमेरिकन सिटिजनसिप हुँदा जति खुसी हुनुहुन्छ नि, त्योभन्दा धेरै खुसी चाहिँ नि तपाईँ स्वर्गको सिटिजनसिप हो भनेर खुसी हुनुभएको छ। आमेन भनौँ न। अमेरिकाको सिटिजनसिप पाउने बित्तिकै मलाई एक तरिकाले खुसी लागेन। जसै सिटिजनसिप पक्रेँ नि मैले, फोटो खिचेँ खाचाखाचाक बारे फेसबुकमा धरिहालिनँ। धेरैजनाको लागि कति गर्वको कुरो हुन्छ होइन, म त्यो कुरोलाई पनि रेस्पेक्ट गर्छु होइन, तर पर्सनली मेरो लागि खुसी लागेन क्या। मेरो लागि अहो म अमेरिकन सिटिजनसिप भएँ भन्ने नै भएन। तर मेरो लागि जस्तै अमेरिकन सिटिजनसिप मैले थाप्दै गर्दाखेरि मेरो लागि यो खुसी कुरो भइरहेको थियो, यो संसारको सिटिजनसिप मेरो लागि के त, जब कि म स्वर्गको अघिबाट नै सिटिजनसिप पाइसकेको छु भनेदेखिलाई। तपाईँ र मैले नि जस्तै यीशुलाई नि मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ र ग्रहण गऱ्यौँ नि, तपाईँ र म अघिबाटै नै नि स्वर्गको सिटिजनसिप पाइसकेको मानिसहरू हौँ। अनि जो मानिस स्वर्गको सिटिजन छ नि, त्यो मानिस चाहिँ परमेश्वरको छोराछोरी हो। अर्को शब्दमा तपाईँ अमेरिकन सिटिजनसिप हो भनेदेखिलाई तपाईँको लागि प्रेसिडेन्ट को हो त? जो बाइडेन हो अहिलेको लागिलाई होइन, आउनेवाला वर्ष अरू नै जान्छ। त्यस्तै नै तपाईँ स्वर्गको सिटिजनसिप हो भनेदेखिलाई तपाईँको लागिलाई राजा को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाममाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। मिठो 13 यसो भन्छ, तिनीहरू रगतद्वारा होइन, परमेश्वरको राज्य चाहिँ देखिने रगतद्वारा मात्रै सीमित छैन, रगतद्वारा होइन, शारीरिक इच्छाद्वारा होइन र कुनै मानिसको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएको हुन्छ। परमेश्वरको राज्य चाहिँ नि यो चर्च परमेश्वरको राज्य होइन है। येशू ख्रीष्ट इजरायलमा जन्मुनुभयो, त्यो इजरायल परमेश्वरको राज्य भन्नु मिल्दैन होला। त्यो कुनै देशमा 100% विश्वासी छ भनेदेखिलाई we can consider that देश एज अ परमेश्वरको राज्य। तर वास्तवमा परमेश्वरको राज्य भनेको चाहिँ नि तपाईँको मुटुको कुरो उहाँले बोल्नुभएको। किनभनेदेखिलाई वान्स तपाईँ र मैले प्रभु यीशुलाई ग्रहण गऱ्यौँ नि, हृदयमा निम्त्याउँ नि, तपाईँ र मेरो राजा चेन्ज भएको छ क्या। तपाईँ र मेरो राजा चाहिँ यीशु बन्नुभएको छ। अनि जुन यीशुले तपाईँ र मेरो जीवनमा राज गर्नुहुन्छ नि, राजाको हुकुम अनुसार, राजाको कानुन अनुसार, जो चाहिँ परमेश्वरको वचन हो, हामी त्यसरी नै डोरिरहेको हुन्छौँ। तर जसै येशू ख्रीष्ट संसारमा राजा भई जन्मिनु हुँदै हुनुहुन्छ भन्ने कुरा आउँदाखेरि चाहिँ नि, परमेश्वरको राज्य आउँदैछ भन्दाखेरि चाहिँ अरू राजाहरूले के सोचेको थियो तपाईँलाई थाहा छ? अब चाहिँ मेरो विरुद्धमा लडाइँ गर्ने कोही राजाहरूको जन्मेछ भनेर हेरोद राजाले सोचेको थियो। त्यही भएर त यीशुलाई मार्नुको लागि कति धेरै खेदायो उसले। हेरोदले चाहिँ त्यो सोचेको थियो क्या, किङ हेरोदले चाहिँ। अनि पिलातसले धरी के सोचेको हुन्छ, के तिमी यहुदीहरूको राजा हो भनेर सोचेको हुन्छ। तर यीशु आउनुभएको चाहिँ आफ्नो राज्य स्थापित गर्नुभन्दा मतलब हुन्छ नि, लिटरली हेरोद राजालाई चलाए जस्तो गरेर देशलाई दुई भाग पारेर दुईटा राजा बन्नुको लागि थिएन। तर यीशु आउनुभएको चाहिँ तपाईँ र मेरो हृदयमा राज गर्नुको लागि आइराख्नु भएको थियो। त्यही भएर बप्तिस्मा दिने यूहन्नाले के भनेको थियो, पश्चाताप गर। किन भनेदेखिलाई चाहिँ येशूको राज्य स्थापित गर्नु छ भनेदेखिलाई चाहिँ पश्चाताप गर्न मात्रै हो क्या। हामीले जुन तरिकाले सोच्थ्यौँ, जुन संस्कृतिमा हामी हुर्क्यौँ, त्यसलाई चेन्ज गर्न मात्रै थियो। अनि येशू आउनुभएको चाहिँ तपाईँ र मेरो हृदयमा बास गर्नुको लागि, अनि तपाईँ र मेरो हृदयबाट चाहिँ संसारमा राज गर्नुको लागि चाहिँ येशू आउनुभएको थियो। हामी अमेरिकन राज्यमा बस्यौँ, तर हामी कुन देशको नागरिक हो त? स्वर्गको नागरिक हौँ। त्यही भएर त हामी गाउँछौँ, हाम्रो स्वदेश स्वर्ग हो, संसारको होइनौँ हामी, फर्किजानु छ एक दिन बादलमा ख्रीष्टसँगै। संसारमा हुँदा तपाईँलाई पीडा हुन्छ, जे हुन्छ होइन, टेन्सन नलिनु भएको होस्। किन? किनभने तपाईँ संसारको होइन नि त, तपाईँ कहाँको हो त? माथिको हो। अनि यदि हामी माथिको हो भनेदेखिलाई हाम्रो सोच्ने तरिका, अस्ति हामीले के हेरौँ, संस्कृति, किङडम कल्चर भनेको चाहिँ हाम्रो सोच्ने तरिका, हाम्रो गर्ने तरिका, हाम्रो हिँड्ने तरिका, हाम्रो विचार गर्ने तरिकाहरू कहाँ हुनु पर्यो? माथिको हुनु पर्यो। तपाईँ अमेरिकाको देशमा बस्नुहुन्छ भनेदेखिलाई चाहिँ नेपालको कानुन मान्नुहुन्छ? तपाईँ मान्नुहुन्न नि। नेपालमा अहिले भोट चल्छ, तपाईँ नेपालमा गएर भोट दिनुहुन्छ? हुनुहुन्न। किन? किनभने तपाईँ अमेरिकन कल्चर, मतलब अमेरिका देशमा हुनुहुन्छ। त्यस्तै नै तपाईँ र म स्वर्गीय देशको नागरिक हौँ भनेदेखिलाई हामीले कसको कानुन मान्नुपर्छ? परमेश्वरको स्वर्गीय देशको कानुन मान्नुपर्छ। त्यही भएर त अमेरिकाले एबोर्सनलाई लिगलाइज गराउँदाखेरि हामी त्यसको विरुद्ध उठ्छौँ। किन? किनभनेदेखिलाई हामी स्वर्गको कानुनलाई मानिरहेको हुन्छौँ। हालेलुया, हालेलुया। अनि येशू आउनुभएको चाहिँ लिटरल एउटा राज्यलाई, एउटा देशलाई सुरुवात गर्नु नभएर, तर तपाईँको हृदयबाट स्वर्गको देशलाई सुरु गर्नुको लागिलाई उहाँ आउनुभएको थियो। तपाईँलाई थाहा छ, जसै ख्रीष्ट येशू नि पक्राउ परेर पिलातसको आसनमा पुग्छ नि होइन, यहुदीहरूले के भन्छ, एउटा नयाँ राजा भएर जन्मेको रहेछ। अनि यहुदीहरूले येशूलाई झुटो इल्जाम लगाइरहेको थियो। अनि एउटा देशमा राजा छ तर अर्को राजा हुनु खोज्छ भनेदेखिलाई त्यो देशमा पहिलो देशको राजाको लागिलाई एकदम ठुलो डेन्जर कुरो नै हो होइन, त्यहाँ लडाइँ हुँदैछ भन्ने कुरो थाहा पाउनुपर्छ। अनि यो कुरो पिलातस कहाँ आउँदै गर्दाखेरि पिलातसले येशूलाई सोध्छ, के तिमी राजा हो त यहुदीहरूको बिचमा? येशूले के भन्नुहुन्छ? तपाईँ नै त्यसो भन्दै हुनुहुन्छ। येशूले होइन भन्नु भएन, किनभने येशूले राज गर्दै गर्नुहुँदा चाहिँ मानिसको हृदयबाट राज गर्नुभएको थियो। तपाईँलाई थाहा छ, त्यो मन्दिर जुन थियो नि, येशूलाई के भन्नुभयो, येशूले के भन्नुभएको थियो? जुन मन्दिरलाई हुन्छ नि मानिसहरूले बनाउनुको लागि धेरै साल लगाएको थियो, म 3 दिनमा निर्माण गर्नेछु भन्दाखेरि मानिसहरू छक्कै परेको थियो। 3 दिनमा निर्माण गर्नेछु मन्दिरलाई भन्दै गर्नु हुँदाखेरि येशूले तपाईँको भित्री आत्माको मन्दिरलाई बताइराख्नु भएको थियो। किनभने ख्रीष्ट येशू मृत्यु भइसकेपछि क्रुसमा चढेर 3 दिन, 3 दिन, 3 दिन मतलब 3 रात पश्चात उहाँले तपाईँ र मलाई बचाइराख्नु भएको थियो। येशूले त्यो मन्दिरको विषयमा कुरा गरिराख्नु भएको थियो। अनि पिलातसले सोध्छ क्या, के तिमी यहुदीहरूको राजा हो अनि तिम्रो नयाँ राज्य हुँदैछ अरे भनेर येशूलाई सोद्धाखेरि येशूले यूहन्ना 18:36 के भन्नुहुन्छ हेर्नुहोस् ल। राज्यको विषयमा कुरा गर्दै गर्दाखेरि किङडमको विषयमा येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको होइन। परमेश्वरको राज्य चाहिँ यो संसारको होइन क्या। के भन्छ? मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरूले मेरो निम्ति लड्ने थिए।
धेरैचोटि मानिसहरूले प्रश्न गर्छ नि, तिमीहरूको येशू यदि शक्तिशाली भएको थियो भनेदेखिलाई किन फाइट गर्नु सकेन, लाचार अवस्थामा मरिपठायो त तेरो येशू भनेर भन्छ नि हामीलाई, होइन? यदि येशू शक्तिशाली अलमाइटी गड थियो भनेदेखिलाई किन फाइट गर्नु सकेन? हामी मानिसले जस्तो सोच्छौँ क्या। किनभने येशू संसारमा आउनुभएको चाहिँ संसारमा नयाँ राज्य स्थापित गर्नु थिएन नि त, तर स्वर्गीय राज्यलाई संसारमा ल्याउनुको लागि थियो नि त, स्वर्गको सिस्टम संसारमा ल्याउनुको लागि थियो नि त। त्यही भएर येशूले के भन्नुभयो? येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको हुँदो हो त मेरो सेवकहरूले मेरो निम्ति लड्ने थिए र म यहूदीको हातमा पर्ने थिएन, तर मेरो राज्य यस संसारको होइन भनेर येशूले बारम्बार भन्नुभयो। त येशूले पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आउँदैछ भनेर के चाहिँ भन्नुभएको त? येशूले यो भन्नुभएको, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आइपुगेको छ भन्दै गर्नुहुँदाखेरि तिम्रो हृदयलाई पश्चाताप गर एकचोटि, तिम्रो सोच्ने तरिकालाई परिवर्तन गर। जसै म बास गर्छु नि, तिम्रो जीवन, तिम्रो हृदय तिमीले सोचे भन्दा पनि भिन्नै किसिमले म गर्न सक्छु भनेर भन्नुभएको येशूले। अर्को शब्दमा परमेश्वरको वचन हामीलाई यूहन्ना 3:16 भन्छ नि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। धेरैचोटि हामी गर्लफ्रेन्ड, बोयफ्रेन्ड, श्रीमान श्रीमती हुँदाखेरि के भन्छौँ? गीत पनि गाउँछ नि, तिमी नै मेरो संसार, तिमी नै मेरो जीवन। हामी आफ्नो श्रीमतीलाई हाम्रो संसार मान्छौँ नि। परमेश्वरले तपाईँलाई संसार ठान्नुभएको थियो क्या, मान्नुभएको थियो क्या। त्यही भएर तपाईँ र मेरो लागि उहाँ क्रुसमा बलिदान भएर तपाईँ र मलाई बचाउनुको लागि आउनुभयो। अनि येशू स्वर्गको राज्यलाई स्थापित गर्दै गर्नु हुँदाखेरि चाहिँ तपाईँ र मेरो हृदयबाट चाहिँ संसारमा फ्लोरिस, संसारमा इन्फ्लुएन्स, संसारमा प्रभावित पार्नुको लागि चाहिँ तपाईँ र मेरो हृदयबाट उहाँले त्यो कुरोलाई गरिराख्नु भएको थियो। अनि तपाईँलाई थाहा छ, 12जना चेलाले धरी नि येशू चाहिँ राजा भएर जन्मिँदै हुनुहुन्छ भन्दाखेरिलाई चाहिँ 12जना चेलाले के सोचेको थियो? इजरायललाई अब उहाँले रेस्टोर गर्दै हुनुहुँदो रहेछ भनेर सोचेको थियो क्या। किनभने इजरायल चाहिँ त्यो बेला चाहिँ रोमनको हातमा थियो। रोमन एम्पायरले चाहिँ इजरायललाई कन्ट्रोल गरेको थियो क्या। एक समयमा ब्रिटिसले इन्डियालाई कन्ट्रोल गरे जस्तो थियो। अनि येशू राजा भएर आउँदै हुनुहुन्छ भन्दैलाई चाहिँ 12जना चेलाहरूले के सोचेको थियो त, अब चाहिँ येशूले हामीलाई रोमन एम्पायरबाट, रोमनको त्यो क्रुल शासनबाट चाहिँ येशूले हामीलाई छुटकारा दिँदै हुनुहुँदो रहेछ भनेर सोचेको थियो। तर येशूले त्यो भन्नु भएन। येशूले आउनुभएको चाहिँ इजरायललाई रोमबाट छुटकारा दिनुको लागि भन्दा पनि संसारलाई पापबाट छुटकारा दिनुको लागि चाहिँ येशू आइराख्नु भएको थियो। अनि किङडम सिस्टम कसरी चल्छ हामी त्यो कुरालाई बुझ्नुपर्छ। मैले के तपाईँलाई भने नि, एउटा देशमा के हुन्छ, एउटा देशमा शासन गर्ने मानिस हुनु पर्यो होइन, अथोरिटी हुनु पर्यो, त्यो देशमा संविधान हुनु पर्यो, ल हुनु पर्यो, त्यो देशमा देशलाई चलाउने सरकार हुनु पर्यो। फेरि राजा भएर मात्र भएन, तर सरकार विभिन्न पार्टीहरू हुनु पर्यो होइन, सरकार हुनु पर्यो, अनि त्यो देशमा नागरिक हुनु पर्यो, अनि त्यो देशमा त्यो देशलाई झल्काउने आफ्नै संस्कृति हुनु पर्यो। परमेश्वरको राज्यमा पनि एक्ज्याक्टली त्यही सिस्टम चल्छ। किङडम सिस्टम कस्तो हुन्छ भनेदेखिलाई नि, माथि बुझ्ने भाषामा तपाईँलाई मैले देखाइदिएको छु। शासन कसले गर्नुहुन्छ? येशू स्वयंले शासन गर्नुहुन्छ। Jesus is the ruler. त्यहाँको ल कानुन के हुन्छ? परमेश्वरको वचन के हो त? हाम्रो लागिलाई कानुन हो। त्यति मात्र नभएर सरकार, गभर्मेन्ट चाहिँ को हो त भनेदेखिलाई चाहिँ मण्डलीहरू चाहिँ गभर्मेन्ट हो, जसले चाहिँ स्वर्गीयमा भएको संस्कृतिलाई, स्वर्गीय कुरो चाहिँ संसारमा ल्याइरहेको हुन्छ। अनि त्यसको लागिलाई नागरिकहरू को हो त? तपाईँ र हामी प्रत्येक बिलिभर त्यो देशको नागरिकहरू हौँ। अनि हाम्रो कल्चर, हाम्रो संस्कृति के हो? संस्कृति भन्ने बित्तिकै देशलाई रिप्रेजेन्ट गर्ने। तपाईँ र मेरो संस्कृति के हो त? पवित्र आत्माले दिएको जति पनि फल छ नि, जसलाई चाहिँ हामी परमेश्वरलाई रिप्रेजेन्ट गर्छौँ नि, त्यो चाहिँ हाम्रो लागिलाई संस्कृति भइरहेको हुन्छ। ल, आज मैले तपाईँलाई जति पनि यो कुरोहरू बताइदिएँ, एउटा कुरो तपाईँले कहिले पनि नभुल्नु भएको होस्। तपाईँ र म संसारमा बस्छौँ, तर संसारको नागरिक तपाईँ र म होइनौँ। तपाईँ र म संसारमा बसे तापनि हाम्रो स्वदेश, हाम्रो घर कहाँ हो? हाम्रो एक्चुअल देश कहाँ हो त? स्वर्गीय राज्य हो। यदि तपाईँ र म स्वर्गीय राज्यको हो भनेदेखिलाई तपाईँ र मेरो राजा को हुनुहुन्छ? येशू हुनुहुन्छ। यदि येशू हाम्रो लागि राजा हो भनेदेखिलाई राजाले बोलेको कुरो, राजाको कानुन त हामीले मान्नुपर्छ नि, संविधान त मान्नुपर्छ नि। त्यो हाम्रो लागि के हो त?
परमेश्वरको वचन हो। यदि परमेश्वरको वचन नै, बाइबल नै हाम्रो लागिलाई संविधान कानुन हो भनेदेखिलाई अब त्यो देशको नागरिक को हौँ? तपाईँ र हामी हौँ। किनभनेदेखिलाई हामीले प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छौँ अनि हामी उहाँको सन्तान बनिएको छौँ। अब हाम्रो संस्कृति के त फेरि? अस्तिको हप्ता किङडम कल्चरको विषय हामीले सिकिरहेको थियौँ। हाम्रो संस्कृति चाहिँ हामीले जान्नुपर्छ। संस्कृतिले चाहिँ, परम्पराले चाहिँ त्यो देशलाई रिफ्लेक्ट गर्छ, होइन? दसैँ तिहार भन्ने बित्तिकै बङ्गलादेशलाई रिप्रेजेन्ट गर्छ? गर्दैन नि। भुटानलाई धरी रिप्रेजेन्ट गर्दैन। दसैँ तिहार भन्ने बित्तिकै कसलाई रिप्रेजेन्ट गर्छ? नेपाललाई रिप्रेजेन्ट गर्छ। लोसर भन्ने बित्तिकै कसलाई रिप्रेजेन्ट गर्छ? गुरुङलाई कि तामाङलाई रिप्रेजेन्ट गर्छ? गर्छ कि गर्दैन? उसको संस्कृतिले त्यो पार्टिकुलर मान्छेलाई, देशलाई रिप्रेजेन्ट गर्छ। अनि हाम्रो कल्चरले कसलाई रिप्रेजेन्ट गर्छ भनेदेखिलाई चाहिँ परमेश्वरलाई रिप्रेजेन्ट गर्छ। त त्यो कल्चर चाहिँ जान्नु पऱ्यो नि त हामीले। किनभनेदेखिलाई अहिलेसम्म त हामी चाहिँ डिफ्रेन्ट कल्चरमा आएको छौँ नि, होइन? मन ठुस्काइहाल्ने त्यो हाम्रो आफ्नै कल्चरबाट आएको हो नि। आउने दिनहरूमा नि म तपाईँलाई यस्तो महान कुरोहरू सिकाइरहेको छु कि परमेश्वरको कल्चरमा नि परिवार कसरी चल्छ, फाइनेन्स कसरी चल्छ, सम्बन्ध कसरी चल्छ, सङ्गति कसरी चल्छ, यी एन्ड एभ्री कुरोहरू क्या हामीले किङडम कल्चरले, स्वर्गीय कल्चर तरिका, स्वर्गीय किङडम हिसाबले हामीले सिक्नुपर्ने हुन्छ। तर अहिलेसम्ममा चाहिँ हामी कसरी हुर्केको छौँ? चर्चको कल्चरमा हुर्केको छौँ क्या। ए नेपालमा यसरी गर्थ्यो हाम्रो चर्चमा, यहाँ पनि त्यस्तै हुनुपर्छ। अनि हामीले संस्कृतिलाई कानुन बनायौँ। अनि यदि त्यसो भएन भनेदेखिलाई चाहिँ ऊ चाहिँ ल पापी भनेर हामीले ठानिदियौँ। यो घुम्टो ढक्ने तरिका, यो कल्चर कहाँबाट आयो? यो कल्चर वास्तवमा हामीले कोरिन्थीको किताबबाट ल्यायौँ, जुन चाहिँ हुन्छ नि कोरिन्थीको किताबभन्दा भिन्नै हामीले सोचेर हामीले ल्यायौँ। अनि त्यो कल्चरलाई, घुम्टो ढक्ने कल्चरलाई हामीले कानुन बनायौँ। अनि चर्चमा, मण्डलीमा एउटा छोरी मान्छेले घुम्टो ढाकेन भने त अहो के हो यो त भन्ने हाम्रो त्यो सोचाइ गइहाल्छ। त्यो चाहिँ हामी संसारमा एडप्ट गर्दै आएको कल्चरहरू हो। तर जसै हामी किङडम कल्चर, परमेश्वरको संस्कृति, उहाँको राज्यमा आएर हामी बुझ्छौँ नि, हामीलाई थाहा हुन्छ कि उहाँको राजाले कसरी शासन गर्नुहुन्छ, येशूले कसरी शासन गर्नुहुन्छ, हामीले त्यसै तरिकाले जिउनु पर्ने रहेछ भन्ने कुरो हामीलाई थाहा भइरहेको हुन्छ, थाहा भइरहेको हुन्छ। एकजना व्यक्ति अन्तिममा, एकजना व्यक्ति अहिलेको लेटेस्ट हुन्छ नि, सिस्टमाइज भएको, सेफ्टी धेरै भएको गाडी कुदाएर गइरहेको रहेछ। यति ठुलो एक्सिडेन्टमा पऱ्यो, तर तपाईँलाई थाहा छ त्यो व्यक्ति चाहिँ, त्यो गाडीमा भएको व्यक्ति चाहिँ बाँचेछ। अनि न्युजहरूमा आयो, ऊ हाई सेफ्टी भएको गाडीमा चढेको कारणले गर्दाखेरि ऊ ज्यान बाँचेको भनेर भनेछ। तर अर्को व्यक्तिले भनेछ, ऊ कस्तो गाडीमा चढेको कारणले गर्दाखेरि उसको ज्यान बचेको होइन, तर धन्न उसले त्यो गाडीलाई चलाउने चाहिँ कस्तो मान्छे थियो, ऊ राम्रो ड्राइभर थियो रहेछ, त्यही भएर ऊ सेफ भएछ भनेर भन्छ। भन्नुको मतलब चाहिँ नि, तपाईँ र म कस्तो ठाउँमा बसेर होइन, तर तपाईँ र मलाई कसले चाहिँ राज गरिराख्नु भएको छ, कसले चाहिँ चलाइराख्नु भएको छ, कसले चाहिँ कुदाइराख्नु भएको छ भन्ने कुरालाई नै तपाईँ र म सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरो थाहा भइरहेको हुन्छ। तपाईँ र मेरो जीवनको राजा, हामी एउटा गाडी भए जस्तै हाम्रो गाडीलाई चलाउने को हुनुहुन्छ त? राजा येशू हुनुहुन्छ। जसै हामी त्यो राजालाई हाम्रो जीवन चलाउनुको लागि दिन्छौँ नि प्रिय, स्वर्गीय राज्यलाई हाम्रो हृदयमा स्थापित गर्छौँ नि, संसारको राज्य संसारको ढाँचा जस्तो होइन, अन्धकारको राज्य जस्तो होइन, तर प्रिय पुत्रको राज्यलाई जसै हाम्रो हृदयमा हामी स्वीकार गर्छौँ नि, हामी अघिबाटै सुरक्षित, हामी अघिबाटै उहाँको सन्तान, हामी अघिबाटै उहाँले चाहनु भए अनुसारको जीवन हाम्रो जीवनमा भइरहेको हुन्छ। सो त्यो राज्यलाई आफ्नो हृदयमा स्वीकार गर्नुको लागि एकदम ठुलो हृदय बनाइराख्नु भएको होस्। किनभनेदेखिलाई अहिलेसम्म तपाईँ र मेरो हृदयलाई राज गरेको चाहिँ हाम्रो आफ्नै संस्कृतिहरू छ, हाम्रो आफ्नै परम्पराहरू छ, हाम्रो आफ्नै हुन्छ नि व्यक्तिगत त्यो रिसको कुरोहरू छ, इगोको कुरोहरू छ, कुलतको कुरोहरू छ, एडिक्सनको कुरोहरू छ, नकारात्मक सोचहरूले अहिलेसम्म तपाईँ र मलाई राज गरिरहेको छ भनेदेखिलाई चाहिँ परमेश्वरको राज्य भित्राउनु भएको छ तपाईँको हृदयमा। परमेश्वरले तपाईँले चाहे भन्दा बढी महान तरिकाले काम गर्न सकिराख्नु भएको हुन्छ। हालेलुया भन्नु सबैजनाले, हालेलुया, हालेलुया। आउन हामी यसरी प्रार्थना गर्नुभएको छ आजको दिन कि प्रभु येशू, म तपाईँको राज्यलाई मेरो हृदयमा निम्ताउन चाहन्छु। किनभने येशूले प्रार्थना गर्नु सिकाउँदा के भन्नुभयो? तिमीहरू चाहिँ यसरी प्रार्थना गर, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र आओस् अनि तपाईँको राज्य आओस्। तपाईँको परिवारभित्र पनि श्रीमानको राज्य चल्नुभन्दा नि येशूको राज्य चलेको होस्। मण्डलीभित्र पास्टरको राज्य चल्दैन, येशूको राज्य चल्छ। आमेन भनौँ। यो होम चर्च, म यो मण्डलीको पास्टर भए तापनि मेरो राज्य चल्दैन क्या, मैले बोलेँ कि पोलेँ भन्ने हुँदैन क्या। तर तर येशूले जे बोल्नुहुन्छ मैले त्यही गर्नु परेको हुन्छ। सो त्यही भएर पनि यो मण्डली कसको राज्यमा चल्छ? मिसाल भुजेलको राज्यमा चल्दैन। यो मेरो त राज्यै छैन, म राज्यभित्र छु, येशूको राज्यभित्र छु। त यो मण्डलीले कसरी चलिरहेको हुन्छ? येशूले चलाइराख्नु भएको हुन्छ। विडम्बनाको कुरो चाहिँ धेरै नेपाली मण्डली चाहिँ पास्टरले चलाउँछ, बोर्डले चलाउँछ, बोर्डले चलाउँछ, बोर्डले पास्टरलाई चलाउँछ, अनि पास्टर त हेरेको हेरे भइरहेको हुन्छ। अनि अमेरिकामा चाहिँ एउटा राम्रो मजाक गर्छ क्या, अमेरिकन चर्च डिकनले चलाउँछ अरे, होइन? डिकनले चलाउँछ चलाउँछ डिमनले चलाइ पठाउँछ अरे, उनीहरू त्यही भनेर गरिरहेको हुन्छ। तर मण्डली कसको हो त? मण्डलीको शिर को हो? येशू हुनुहुन्छ। अनि यो मण्डली कसले चलाउनुहुन्छ त? येशूले चलाउनुहुन्छ, मैले चलाउने होइन। तर म त जस्ट एउटा भाँडो भएर मात्रै यहाँनिर चलिरहेको हुन्छौँ। सो त्यही भएर पनि यदि तपाईँ र म परमेश्वरको मानिसहरू, उहाँको छोराछोरी, उहाँको नागरिक हो भनेदेखिलाई येशू जो हाम्रो राजा हुनुहुन्छ, उहाँले जे बोल्नुहुन्छ त्यो हाम्रो लागि कानुन र न्याय पनि बनिरहेको हुन्छ। अनि आफ्नो हृदय खुल्ला पार्नुभएको उहाँको राज्यलाई तपाईँको हृदयभित्र निम्ताउनुको लागिलाई। अमेरिकामा आउनुको लागि कति धेरै मानिस प्रयास गर्छ होइन, कति धेरै खर्च गर्छ होइन अमेरिका देशमा आउनुको लागिलाई। तपाईँहरूमा पनि नि परमेश्वरको देशमा, उहाँको राज्यमा आउनुको लागिलाई जुन राज्य तपाईँको हृदयलाई ओपन गरेर ल्याउनुहुन्छ नि, त्यसको लागिलाई त्यति नै ठुलो तपाईँलाई मैले सेक्रिफाइस गर्नु परिरहेको हुन्छ। तपाईँले सोच्ने तरिका, गर्ने तरिका, हिँड्ने तरिका, बोल्ने तरिका राज्यको हिसाब र तपाईँलाई मैले गर्नु परिरहेको हुन्छ। तर लिमिटेड चाहिँ नहुनु भएको होस्। पहिला त्यसरी गर्थ्यो, त्यसरी सोच्थ्यो, म त यसरी हुर्केँ नभन्नु भएको होस्। मेरो त बानी छैन, त्यो one of the loudest excuse हो। मेरो त बानी छैन नभन्नु भएको होस्। जसरी राज्यलाई तपाईँले निम्ताउनुहुन्छ नि, बानी नहुनेहरूले बानी गर्न थाल्नुहुन्छ, बानी नहुनेहरूलाई म त हुन्छ नि म यसरी जन्मेको भन्नेहरूले सुधार गर्न थाल्नुहुन्छ। किन? किनभने राज्यले त्यो तरिकाले माग गरिरहेको हुन्छ। तपाईँ र म राति दिउँसो सुत्ने बानी थियो तपाईँ र मेरो थिएन नि। नेपालमा राति हुँदा यहाँ दिउँसो हुन्थ्यो, तर अहिले यहाँ दिउँसो हुँदा उहाँ के हुन्छ? राति हुन्छ। देश चेन्ज गर्ने बित्तिकै नेपालको दिउँसो यहाँ मतलब नेपालको राति हामी यहाँ दिउँसो सुत्नु थाल्यौँ थालेन? थाल्यौँ नि। राज्य जसै चेन्ज हुन्छ नि, राजा पनि चेन्ज हुन्छ। राजा जसै चेन्ज हुन्छ नि, कानुन पनि चेन्ज हुन्छ। कानुन जसै चेन्ज हुन्छ नि, तपाईँ र मेरो व्यवहारिक कुरोहरू पनि चेन्ज भइरहेको हुन्छ। तर उहाँको राज्यलाई तपाईँ र मेरो हृदयमा ल्याउनुको लागि चाहिँ बारम्बार प्रार्थना गरिराख्नु भएको होस्। त्यही भएर ईश्वरले भन्नुभयो तपाईँको राज्य आओस्। अब हामी त्यसरी नै प्रार्थना गरौँ, भन्नुभएको होस्, प्रभु मेरो दाम्पत्य जीवनमा पनि तपाईँको राज्य आओस्। श्रीमान श्रीमतीहरूले त्यसरी भन्नुभएको होस्। जवान भाइहरूले प्रभु मेरो आफ्नै राज्य, मेरो आफ्नै मनमर्जी भन्दा पनि तपाईँको राज्य आएको होस् भनेर भन्नुभएको होस्। येशूको राज्य, जो येशू स्वयं राजा हुनुहुन्छ परमेश्वर, अनि हाम्रो मण्डलीमा पनि गोठालोको राज्य होइन, तर अल्टिमेट गोठालो येशूको राज्य चलेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउँ हामी मुख खोलेर प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। जसै the kingdom of गडको विषय।
Thank you so much यहाँहरू सम्पूर्णलाई हाम्रो भिडियोलाई तपाईँले हेरिदिनु भएको लागिलाई। प्रियहरू, यस्तो खालको सर्मनहरू, भिडियोजहरू हामी यति धेरै लिएर आइरहेको हुन्छौँ। सो यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला अनि आफ्नो छिमेकी, आफ्नो साथी, आफ्नो परिवारसँग तपाईँले सेयर गरिदिनु भएको होला। अनि यदि तपाईँहरू कोलम्बसभित्र हुनुहुन्छ भनेदेखिलाई सेवकाई पाइराख्नु भएको छैन भनेदेखिलाई हाम्रो स्क्रिनमा अनि जति नम्बरहरू आएको छ तपाईँले त्यसमा एक कल अर्थात् हामीलाई म्यासेज गर्ने बित्तिकै भाइबर अनि वाट्सएपमा पनि हामी एभाइलेबल हुन्छौँ। हामीलाई तपाईँले म्यासेज गर्ने बित्तिकै हामी तपाईँहरूलाई कसो गर्नुहुन्छ, के गरेर हुन्छ सेवकाई पुर्याउन चाहिरहेको हुन्छौँ। सो आउनुहोस्, कनेक्सनमा रहिराख्नु भएको होस् अनि परमेश्वरले तपाईँहरूको जीवनमा एकदम धेरै प्रशस्त मात्रामा आशिष पुऱ्याएको होस्। जय मसीह।